अभिवादन सबैलाई। परमात्मा संसारका हामी सबैको यथार्थ स्वरूप हो। त्यो कुरा हामीले मानिसको जन्म हुन पाउँदा गीता आदिको आधारबाट जान्न सक्छौँ र हुन पनि सक्छौँ। गीता आदिको आधारबाट संसारका सबै मानिस निश्चित रूपमा परमात्मा हो भन्ने कुरा गीता आदि उपनिषद आदिबाट हामी राम्ररी विश्वास हुने किसिमबाट हामीले उपदेश पाउँछौँ। यो मनुष्य चोलामा सम्भव छ, अरू योनिमा छैन, मनुष्य चोलामा सम्भव छ, किनभने मनुष्यसँग बुद्धि छ। तर यहाँ दुई प्रकारले हामीले परमात्माको अनुभव गर्न सकिरहेका छैनौँ। हामी सबै यथार्थमा परमात्मा हुँदाहुँदै पनि अब चराचुरुङ्गी प्राणीहरू पनि सबै वास्तवमा उनीहरूको पनि निजी स्वरूप परमात्मा नै हो, तर उनीहरू बिचरा सक्दैनन्, किनभने उनीहरूसँग आफ्नो निजी शरीर निजी स्वार्थ बाहेक अरू उनीहरू वास्तवमा जान्दैनन्। त्यो क्षमता अर्थात् बुद्धि छैन उनीहरूसँग। बुद्धि छ मानिससँग मात्रै। मानिस र स्वर्गका देवताहरूमा बुद्धि छ। अब बुद्धि हुनेहरूले परमात्मामा बदलिनलाई गीता आदिको आधारबाट सम्भव छ र भएको पनि पाइन्छ हामीले दृष्टान्तमा। जस्तो प्रथम शङ्कराचार्यजीकै कुरा गरौँ, उहाँ विशिष्टा देवी र शिव पण्डितको छोरा हो। उहाँ पढ्दा पढ्दा 8 वर्षमै सारा कुरा जान्नुभयो र लाइनमा लाग्नुभयो। आज प्रथम जगद्गुरु शङ्कराचार्य भनेर प्रसिद्ध हुनुहुन्छ। गीता आदिबाट जान्नुभयो, हुनुभयो। यस्तो धेरै उदाहरणहरू छ। जो विश्वगुरुहरू हामी पाउँछौँ उहाँहरूको इतिहास हेऱ्यौँ भने त्यही छ। बचपनमा उहाँहरूलाई वास्तविक थाहा थिएन, गुरुकुलमा जानुभयो, कुरा बुझ्नुभयो, भइहाल्नुभयो। यो सम्भव संसारका हामी सबैलाई छ। तर दुई प्रकारले गर्दा हामी परमात्मामा रहन साह्रै गाह्रो भयो। एउटा के भने जन्मदेखि नै हामी आफू शरीर हो, संसार आफ्नो हो भन्ने हामीले यस्तो बचपनदेखि नै त्यस्तो बुद्धि पायौँ कि हामीलाई त संसारमै लगाइयो के, पढ्नुपर्छ, ठुल्ठुलो जागिर गर्नुपर्छ, धेरै पैसा कमाउनुपर्छ, राम्रो राम्रो नोकरी गर्नुपर्छ, बिहादान गर्नुपर्छ, यस्तो यस्तोपट्टि लगाइयो कि। त्यसले गर्दा के भयो भने शरीर संसार जसको अभाव नै नभइकन परमात्मा हुन सकिँदैन, त्यही शरीर संसारलाई आफू आफ्नो भन्ने यस्तो किसिमको हामीले सङ्गत पायौँ। वास्तवमा त्यो कुसङ्गत हो, तर सङ्गतको रूपमा हामी पायौँ र होला भन्ने रूपमै हामीहरू अगाडि बढ्यौँ। त्यसकारण शरीर संसारको जो संस्कार हो ज्यादै बलियो भएर बस्यो। अब आएर परमात्मा आफू हो भन्ने कहीँ कतै उपदेश हामी सुने पनि हामीलाई सुन्न पनि लाज लाग्ने त्यस्तो भयो हाम्रो। सुन्न पनि लाज लाग्ने, लिन त अर्कै कुरो, त्यो सुनेको कुरा अरूलाई भन्न पनि लाज लाग्ने जस्तो कुरा भयो। त्यस्तो अनौठो बन्न गयो। किन? झुटोमा साँचो बुद्धि गर्दै आएको हुनाले।
शरीर संसारमा साँचो बुद्धि भयो। एउटा यसरी हामी परमात्मा बदलिनलाई साह्रै गाह्रो भयो। अर्को के भयो भने संसारमा योगको उपदेश छ। योग भनेको के हो भने कामकाजको साथमा परमात्माको याद गरिराख्ने, शरीर संसारको कामकाजको साथसाथै चित्तलाई परमात्मामा लगाइराख्ने। अब यस्तो उपदेश हामीले पायौँ। फेरि यस्तो उपदेश हामीले पाएका छौँ नि। योगको उपदेश त संसारका सबैले पाइराखेका छ नि त। यसमा के छ भने योग भनेको के हो भने परमात्मासँग जोडिनु। कसरी जोडिने? शरीर संसारको साथसाथै जोडिने, कामकाजको साथसाथै जोडिने। अब यो उपदेशले पनि हामी परमात्मा बदल्न साह्रै गाह्रो। किन गाह्रो भयो भने शरीर संसारको साथै साथ अभ्यास गर्दा त त्यो शरीर संसारको संस्कार त अभाव हुन पाएन नि त। भले हामी परमात्मा हरिभजन आदिको संस्कार बनायौँ, बनाउन कोसिस गर्छौँ, जप तप पनि गर्छौँ, हामी तीर्थव्रत पनि गर्छौँ, धूपबत्ती पनि गर्छौँ। हामीले परमात्मालाई नसम्झेको नलिएको पनि होइन। हामी देवालयहरूमा जान्छौँ, ढोक दिन्छौँ, यो त हामीले गर्दै आएका छौँ नि। तर यसले गर्दा के भयो भने यसले गर्दा पनि शरीर संसारको संस्कार दृढ रूपमा रहिराख्यो के। अब परमात्मा हुनलाई शरीर संसारको वासना भावना निमित्यान्य गर्नुपर्छ, पुरै अभावै गर्नुपर्छ, जिरोमा पुर्याउनुपर्छ। अब योगमा त के भयो भने शरीर संसारको साथमा परमात्मा हुँदा भले परमात्मा हुनुहुन्छ, यथार्थ हो, सत्य हो भन्नेमा हाम्रो कुनै दुई मत छैन, एउटै मत छ। तर के भयो भने शरीर संसारको साथमा गर्दा शरीर संसारको संस्कार त रहिराख्यो नि त। जसलाई हटाउनु पर्ने हो त्यो त दबी रहिराख्यो नि त। त्यसले गर्दाखेरि शरीर संसारको अभाव गर्न त हामी सकेनौँ, सक्दै सकेनौँ। अनि यस कारणले गर्दा हामी परमात्मा बदलिन सक्दै सकेनौँ। परमात्मा बदलिनलाई त शरीर संसारको संस्कार भावना सारा 100% अभाव गर्नुपर्छ, तब मात्रै परमात्मा भेटाइन्छ, नत्र भेटाइँदैन। यसो सुषुप्तिको अनुभव गर्नलाई स्वप्न जाग्रतको अनुभवलाई त निमित्यान्य पार्न पर्यो नि, भनेको निमित्यान्न भनेको पुरै अभाव गर्नु पर्यो नि, तब न सुषुप्तिको संस्कार हामीले पाउँछौँ, अर्थात् परमात्माको संस्कार पाउँछौँ। त्यसकारणले यस्तो कुरा जानेर र शास्त्रमा पनि के भनेको छ भने योगलाई सहायक साधन भनेको छ, सहायक भनेको छ, मुख्य भनेको छैन। मुख्य के भन्यो भने ज्ञानलाई भन्यो। योगले सहायता गर्छ परमात्मा जानलाई, तर योग मुख्य होइन, ज्ञानको सहायक हो भन्यो। त्यसैले जो दुईटा साधन छ योग र ज्ञान, ज्ञानलाई लियो भने बल्ल हाम्रो इच्छा पुरा हुन्छ, परमात्मा हामी बदल्न सक्छौँ। ज्ञानमा के छ भने परमात्मा बाहेक केही छँदै छैन, सबैको स्वरूप परमात्मा हो, एक ब्रह्म द्वितीय नास्ति। त्यसैले सिधै यहाँ शिवोहम भन्न सिकाइयो ज्ञानले, अनि पो हामीले परमात्मालाई लिन सक्छौँ नि, रहन सक्छौँ नि। रह्यो के भने त्यसो भए हिजो अस्ति गर्दै आएको कामकाज पारिवारिक सम्बन्ध साम सम्बन्ध के हुन्छ भन्दा त्यो संस्कार छ नि, त्यो संस्कार त शरीरको आयु अवधि हुँदासम्म, मृत्यु हुँदा नआउँदासम्म त त्यो त कहीँ जाँदै जाँदैन, जति बिर्से पनि त्यो त जाँदै जाँदैन।
त्यही संस्कारले गराउँछ, सम्बन्ध पनि गराउँछ, हिजो अस्ति जो गरिएको थियो त्यो पनि गराउँछ। जस्तो दृष्टान्तमा ल आफू ध्यान गर्छु भनेर मजाले बसियो, अब म चल्दैन है ध्यान गर्नु, पिसाब लाग्यो, के नगइकन सकिन्छ? हामीलाई बाथरुम जान मन लाग्यो, शौचालय जान मन लाग्यो, कि हामी नगइकन बस्न सक्छौँ? ध्यान गरेको छु भनेर हामी ध्यानमा बस्न सक्छौँ? बाथरुममा त हामी गइहाल्छौँ नि, संस्कारले लग्दैन। त्यो संस्कारलाई कसैले जित्न सक्छ? ठिक त्यस्तै कामकाज जो संस्कारले हिजो अस्ति गराएको छ त्यही संस्कार त जिउँदो छ नि त, त्यसैले गराउँछ। त्यसै त्यसपट्टि पिरिनु परेन, त्यसो कहीँ कसैको कतैको जाँदो रहन्छ। आफूले परमात्मामा 100% ध्यान दिए पनि आफ्नो जे जस्तो छ थोरै धेरै र आफ्नो हिजो अस्ति जे गर्दै आइए थियो त्यो त रहिराख्ने रहेछ नि त, त्यो संस्कार त रहिराख्दो रहेछ नि। त्यही भोग्नलाई त शरीरको आयुसम्म मानिस मर्दैन भन्ने कारण त्यही हो नि त। त्यसो भए त्यतापट्टि पनि चिन्ता लिनु परेन, सबै कुरा त यथावत रहने रहेछ। त्यसो भए ज्ञानको उपदेशलाई प्रधान रूपमा लिने। के छ ज्ञानको उपदेश? ज्ञानको उपदेशमा के छ भने जस्तो भूतसँग लडेर भूतलाई जित्न सक्दैनौँ, एउटा भूतलाई जितिएला फेरि अर्को भूत आउँछ, फेरि अर्को भूत आउँछ, जित्न सकिन्छ? सकिन्न। कसरी सकिन्छ त? भूतै होइन। भूत भनेको एउटा आफ्नो परमात्मा स्वरूपलाई बिर्सनुबाट खडा भएको विकृति हो। परमात्मालाई लिए सम्झे भूत भन्ने छैन हो, यही हो तरिका। त्यसरी परमात्मा लिएपछि परमात्मालाई साक्षात पाइयो। अब भूत जस्तै शरीर संसारलाई लिएपछि त त्यसबाट छुटकारा त पाउँदै पाइन्न नि त। शरीर संसारलाई लिएपछि त्यसबाट छुटकारा त पाउँदै पाइन्न। अहिले यो शरीर ल आयु अवधि भयो, मर्ने बेला फेरि अर्को जन्म हुन्छ नि त, फेरि अर्को हुन्छ, फेरि अर्को हुन्छ। किन शरीरमा साँचो बुद्धि त समाप्त भएन। संसारमा असत्य भनेर त्यस्तो बुद्धि त हामी गरेनौँ भनेपछि संसार त संसार मान्दासम्म त संसार कहिले पनि नाश हुँदैन नि। संसार पनि त अजम्बरी छ नि त। कसका लागि? संसार मान्दासम्म, मान्नेका लागि। त्यसैले सुल्टो बाटो के हो भने परमात्मा यथार्थ हो, त्यही परमात्मा आफू हो। यसरी लिएर गीता आदि उपनिषद आदि सिधै भनेको छ, शिवोहम शिवोहम शिव हो आफू भन्न सकेको, अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि भन्न सकेको छ वेद वेदान्त गीताले। त्यो हो सुल्टो बाटो। त्यसमा के हुन्छ भने परमात्माको संस्कार भयो नि त। म शरीर संसार होइन, किनभने त्यो त मेरो हो नि, मेरो त आफ्नो त हुन्न नि, म पो आफू हुन्छ। म भनेको त परमात्मा हो, म भने त आत्मा परमात्मा हो। शरीर संसार भने त मेरो हो, मेरो भने त आफूदेखि भिन्न वस्तु भयो नि त। म र मेरो त अलग अलग हुन्छ नि त। त्यसैले म रूप जो परमात्मा हो, यो प्रकारले हामी सफल हुन सक्छौँ, नत्र सक्दैनौँ। यो कुरा हामीले बुझ्नै पर्छ, नत्र हाम्रो प्रगति हुँदैन। यो प्रस्तुति हो गीता उपनिषद आदिको आधारमा, युक्तिको आधारमा र अनुभवको आधारमा। यो नेपाल देश भैरवा रूपन्देही एफएम 102 मेगाहर्जबाट हरेक बिहान 9:30 बजे प्रत्यक्ष प्रसारित कार्यक्रम हो। यसै गरी हरेक दिन 2:45 बजे रेडियो पलासी 90.2 मेगाहर्जबाट प्रसारित हुन्छ। त्यसै गरी बुटवल मुक्ति एफएमबाट 3:15 बजे 95.2 मेगाहर्जमा प्रसारित हुन्छ। त्यसै गरी पाल्पा तानसेन श्रीनगर एफएममा 92.2 मेगाहर्जमा प्रसारित हुन्छ। यो प्रस्तुति हो मोक्षपर संस्था अखण्ड सहयोग केन्द्रबाट। प्रस्तुतकर्ता अध्यक्ष अद्वैत पंडित सरस्वती उपाधि प्राप्त बलराम जीसीबाट। प्रसङ्ग के हो भने जसरी संसारका हामी सबैको परम कल्याण हुन सक्छ, त्यो त परमात्मामा बदलिएर मात्रै हुन्छ, किनभने त्यहाँ मृत्यु छैन नि त। जन्ममा के छ?
भले युवा अवस्थामा आनन्द आउला, कति काल हो त्यो युवा अवस्था? छिनभरको। त्यसपछि के आउँछ त? वृद्ध। त्यसपछि के आउँछ? मृत्यु। यो त कहिले पनि टुटेन नि त। नटुटेपछि दुःख चिन्ता डर त कहिल्यै टुटेन नि त। हामीले खोजेको सधैँ सुख शान्ति, पाउने सधैँ दुःख। त्यसैले यो त मिलाउन पर्यो नि, अहिले नमिलाए कसरी मिलाउनु? त्यसैले सहायक योगको मात्रै आधार नलिएर प्रमुख साधन जो ज्ञान हो, जसले सिधै परमात्मा हुँ भनेर हामी जुन शास्त्रले बताएको छ, तत्त्वज्ञानले त्यही बताएको छ हामीलाई। तत्त्वज्ञान त श्रेष्ठ ज्ञान हो नि त, गीता आदि त श्रेष्ठ ज्ञान हो नि त, अष्टावक्र गीता आदि जो छ त्यो श्रेष्ठ ज्ञान हो नि त, उपनिषद श्रेष्ठ ज्ञान हो। यसरी हामी सबैको परम कल्याण साक्षात रूपमा हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।